नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट।
2081 को अन्तिम कारोबारको दिन नेप्सेमा सामान्य गिरावट, मिडल ब्यान्डलाई छैटौं पटक टेस्ट। नयाँ सालमा नयाँ उत्साह, नयाँ गभर्नर, नयाँ रिपोर्टसहित बजार थप सकारात्मक हुने अपेक्षा। वर्ष 2081 नेपालको अर्थतन्त्रका लागि मिश्रित, संरचनागत कमजोरी र बाह्य अनिश्चितताले दिगो विकासको मार्ग जटिल, विप्रेषण, पर्यटन र कृषिमा आशा। वैशाखमा अधिकांश बैंकको मुद्दती निक्षेप ब्याजदर स्थिर, 16वटाले ब्याजदर स्थिर राख्दा 3वटाले घटाए। संस्थागत निक्षेपतर्फ 11वटा बैंकको चैतकै ब्याजदर कायम। र सरकारले गभर्नर नियुक्तिका लागि गरेको मापदण्ड संशोधन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर, केही पूर्व प्रशासकलाई लक्षित गरी संशोधन गरिएको आरोप।
शेयर बजारको साँचो अब तपाईको हातमा। अब नेप्से ट्रेडिङको एआई ट्राफिक लाइट र एआई सिग्नलले बजारको हरेक रहस्य खोल्नेछ। छिटो कमाईको लागि प्रो सिग्नल, सुझबुझ लगानीका लागि मल्टिमोड सिग्नल, ब्रोकरको गहिरो विश्लेषण, अपरेटरका स्टकको चाल, कम्पनीको फन्डामेन्टल र टेक्निकल चार्टको जादु, सबै एकै ठाउँमा। अब हिटम्यापको रङ्गीन दुनियाँमा बजारको ताप नाप्न र समाचारका लागि आजै लगइन गर्नुहोस् nepsetrading.com, लगानीको सारथी।
नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। यो वर्षको अन्तिम कारोबारको दिन आज अर्थात् आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सामान्य अङ्कको गिरावट देखिएको छ। नयाँ वर्षको शुभकामना दिइरहँदा अब आउँदो वर्ष सेयर बजारले निकै सकारात्मकता ल्याउने लगानीकर्ताले अपेक्षा गरेका छन्। टेक्निकल रूपमा 2660 को बिन्दुलाई बारम्बार सूचकले टच गरेर तल झर्न नसकिरहेको देखिएको छ। एक रिपोर्ट।
विक्रम सम्वत 2081 सालको अन्तिम कारोबारको दिन आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सामान्य उतार चढाव देखियो। नेप्से परिसूचक 8.62 अङ्कले झरेर 2662.08 बिन्दुमा बन्द भयो। गत साताको अन्तिम कारोबारमा पनि यस्तै प्रवृत्ति देखिएको थियो। यद्यपि सेन्सिटिभ इन्डेक्स 0.40 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.15 अङ्कले माथि उक्लियो भने फ्लोट इन्डेक्स 0.39 अङ्कले तल झरेको छ। परिसूचकमा हल्का गिरावट आए पनि बजारमा कारोबारको उत्साह भने कायमै रह्यो। यस दिन 322 कम्पनीका 54,361वटा कारोबारमा 6 अर्ब 28 करोड रुपियाँभन्दा बढीको 1 करोड 31 लाख 89 हजार किता सेयर किनबेच भए। यो रकम गत साताको 5.5 अर्बको कारोबारभन्दा उल्लेख्य वृद्धि हो, जसले बजारमा लगानीकर्ताको सक्रियता झल्काउँछ। आजको कारोबारमा नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको सेयर अधिकतम वृद्धिको सीमामा पुग्यो। यी कम्पनीहरू बजारमा प्रवेश गरे यता लगातार बलियो प्रदर्शन गरिरहेका छन्। त्यस्तै त्रिशुली जलविद्युत कम्पनीको सेयर मूल्य 5.5% भन्दा बढीले उकालो लाग्यो, तर नेपाल लघुवित्त, सिन्धु विकास बैंक र बाराई हाइड्रोपावरको सेयर मूल्य भने अधिकतम गिरावटको सीमामा झरे। कारोबार रकममा सिइडिबी होल्डिङ्स अग्रस्थानमा रह्यो, जसको 45 करोड 32 लाख रुपियाँ बराबरको सेयर किनबेच भयो। एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट र राधी विद्युत कम्पनीले पनि क्रमशः 44 करोड 50 लाख र 44 करोडको कारोबारसहित बजारमा ध्यान खिचे। 13 उपसमूहमध्ये 4वटाले सकारात्मक प्रदर्शन गरे भने 4वटामा गिरावट देखियो। लगानी समूहको परिसूचक 1.68% सबैभन्दा धेरै बढ्यो। होटल तथा पर्यटन, म्युचुअल फन्ड र निर्जीवन बीमा समूहले पनि हल्का सुधार देखाए। अर्कोतर्फ व्यापार समूहको परिसूचक 1.40% सबैभन्दा बढी झर्यो। विश्लेषकहरूका अनुसार चैत्र मसान्तको त्रैमासिक हिसाब किताब र बैंकको ऋण ब्याज भुक्तानीको दबावले बजारमा सामान्य प्रभाव पारेको हो। लगानीकर्ताहरूले सेयर बिक्रीलाई प्राथमिकता दिँदा बजारमा हल्का दबाव देखियो। यद्यपि ब्याजदरमा स्थिरता र अर्थतन्त्रका आधारभूत सूचकहरू सन्तुलित रहेकाले बजारमा ठूलो जोखिमको सङ्केत छैन। लगानीकर्ताहरूको नजर अब कम्पनीहरूको तेस्रो त्रैमासिक नतिजातर्फ छ। यी नतिजाहरूले कम्पनीहरूको वित्तीय अवस्था र सम्भावनालाई उजागर गर्नेछ, जसले बजारको भावी दिशा निर्धारणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। अहिले धेरैजसो लगानीकर्ता सतर्कतापूर्वक अवसरको खोजीमा छन्। विक्रम सम्वत 2081मा सेयर बजारले ठूलो छलाङ नमारे पनि अनुकूल नीतिगत वातावरण र स्थिर ब्याजदरले नयाँ वर्ष 2082मा बजारले गति लिने विश्वास गरिएको छ। लगानीकर्ताहरू नयाँ सम्भावनाप्रति उत्साहित पनि छन्। नेपाल स्टक एक्सचेन्ज नेप्सेले आज फेरि मिडल ब्यान्डलाई छैटौं पटक टेस्ट गरेको छ। टेक्निकल विश्लेषणका आधारमा बजार एउटा महत्त्वपूर्ण सपोर्ट जोनमा आएर बन्द भएको देखिन्छ। नेप्से सूचक 2660 भन्दा माथि रहँदासम्म बजारमा ठूलो नकारात्मक प्रभाव नपर्ने विश्लेषकहरूले अनुमान गरेका छन्। आजको बजारमा राजनीतिक समाचारहरूको प्रभाव पनि देखिएको छ, जसले लगानीकर्ताहरूको मनोबलमा केही असर परेको हुन सक्छ। यद्यपि अब 2082 सालमा नयाँ बिहानी, नयाँ उत्साह, नयाँ गभर्नर र नयाँ रिपोर्टसहित बजारले थप सुधारात्मक गति लिने अपेक्षा गरिएको छ। लगानीकर्ताहरूलाई सतर्कतापूर्वक बजारको गतिविधि निहाल्न विश्लेषकले सुझाव दिएका छन्। हाम्रो नेप्से ट्रेडिङको तर्फबाट पनि नयाँ साल 2082 को शुभकामना।
नेपाली शेयर बजारमा प्रत्यक्ष सरोकार राख्ने देशको अर्थतन्त्रका सूचकहरू 2081 सालमा कस्तो रह्यो त? यी समेटेर एउटा रिपोर्ट तयार गरिएको छ। अबको क्रममा यो रिपोर्ट प्रस्तुत गर्दछौँ।
वर्ष 2081 नेपालको अर्थतन्त्रका लागि मिश्रित अनुभवको वर्ष रह्यो। केही क्षेत्रमा उल्लेख्य प्रगति देखिए पनि संरचनागत कमजोरी र बाह्य अनिश्चितताले दिगो विकासको मार्ग जटिल बनाएको छ। विप्रेषण, पर्यटन र कृषिमा देखिएको सुधारले आशा जगाए पनि व्यापार घाटा, सार्वजनिक ऋणको बोझ र पुँजीगत खर्चको सुस्तताले गम्भीर प्रश्नहरू उब्जाएका छन्। नेपाल राष्ट्र बैंक र अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा नेपालको कुल गार्हस्थ उत्पादन जीडीपी वृद्धि दर 4.2 देखि 4.5% को बीचमा रहने अनुमान छ। यो अघिल्लो वर्षको 1.9% को तुलनामा सकारात्मक हो। यो सुधारको पछाडि वैदेशिक रोजगारीबाट प्राप्त विप्रेषण, पर्यटन क्षेत्रको पुनरागमन र कृषिमा मौसमी अनुकूलताको योगदान छ। विप्रेषण आप्रवाहमा 10% को वृद्धि भएको छ, जसले 8 महिनामा 10 खर्ब 50 अर्ब नागेको छ। विदेशी मुद्रा सञ्चित 24 खर्ब पुगेको छ, जुन 16 महिनाको आयात धान्न सक्ने स्तरमा छ। मुद्रास्फीतिलाई 4% मुनि राख्न मौद्रिक नीतिले सहयोग गरेको छ। पर्यटन क्षेत्रमा पनि विदेशी पर्यटकको आगमनमा वृद्धि भएको छ, जसले सेवा क्षेत्रलाई चलायमान बनाएको छ। नेपालको निर्यातमा उल्लेख्य सुधार देखिएको छ। हस्तकला, पस्मिना, जडीबुटी र तयारी पोसाक जस्ता वस्तुको निर्यात 55% बढेर 160 अर्ब पुगेको छ। तर आयात भने 12% वृद्धि भई 1150 अर्ब नाग्दा व्यापार घाटा 1 खर्बभन्दा माथिको मासिक औसतमा पुगेको छ। निर्यात आयात अनुपात 14%मा झरेको छ, जसले अर्थतन्त्रको आयातमुखी चरित्रलाई उजागर गर्छ। सार्वजनिक ऋण 27 खर्ब नजिक पुगेर जीडीपीको 47% बराबर भएको छ। यो वर्ष 2.5 खर्ब नयाँ ऋण थपिएको छ, जसमा आन्तरिक र बाह्य ऋणको हिस्सा लगभग बराबर छ। प्रति व्यक्ति ऋण 92,000 पुग्दा दीर्घकालीन आर्थिक जोखिम बढेको छ। पुँजीगत खर्च भने निराशाजनक छ। 9 महिनामा जम्मा 27% 100 अर्ब विकास बजेट खर्च भएको छ, जबकि चालु खर्च 60% 6.7 खर्ब पुगेको छ। ऋणको सावा ब्याज भुक्तानीमा 2.2 खर्ब खर्च भएको छ, जुन विकास खर्चको दोब्बरभन्दा बढी हो। राजस्व सङ्कलन लक्ष्यको 55% 8 खर्ब मात्रै भएको छ। मासिक 120 अर्ब राजस्व सङ्कलनको लक्ष्य विपरीत औसत 95 अर्ब मात्रै उठेको छ। नेपालसँग जलविद्युत, पर्यटन, कृषि र डिजिटल प्रविधिमा ठूलो सम्भावना छ। जलविद्युत क्षेत्रमा 10,000 मेगावाट क्षमता निर्माणाधीन छ, जसले भारत र बङ्गलादेशमा निर्यातको ढोका खोल्न सक्छ। पर्यटनमा हिमाल संस्कृति र साहसिक गतिविधिले विश्व बजारमा आकर्षण बढाएको छ। कृषिमा आधुनिकीकरण र बजार पहुँचले उत्पादकत्व वृद्धि गर्न सक्छ। सूचना प्रविधिमा युवा जनशक्तिको क्षमता र स्टार्टअप संस्कृतिले नयाँ सम्भावना उजागर गरेको छ। विप्रेषणलाई उत्पादनशील क्षेत्रमा लगानी गर्न नीतिगत सुधार गरे रोजगारी र उद्यमशीलता विकास गर्न सम्भव हुने थियो। सीमापार व्यापार र क्षेत्रीय सहकार्यले पनि नेपालको बजार विस्तार गर्न सकिने देखिन्छ। वर्ष 2081मा नेपालको अर्थतन्त्रले सुधारको बाटो समात्यो, तर यो यात्रा चुनौती रहित भने छैन। जलविद्युत, पर्यटन र प्रविधिमा अवसर छन्, तर आयातमुखी संरचना र ऋणको बोझ र नीतिगत कमजोरीले जोखिम थपेका छन्। दिगो समृद्धिका लागि तथ्याङ्कको सुन्दर तस्बिर मात्र होइन, कार्यान्वयनमा इमान्दारी र जनविश्वास जित्ने शासन चाहिएको छ।
नेप्से ट्रेडिङ न्युज अझै बाँकी छन्, हामी विश्रामपछि आउँछौँ।
शेयर बजारको साँचो अब तपाईको हातमा। अब नेप्से ट्रेडिङको एआई ट्राफिक लाइट र एआई सिग्नलले बजारको हरेक रहस्य खोल्नेछ। छिटो कमाईको लागि प्रो सिग्नल, सुझबुझ लगानीका लागि मल्टिमोड सिग्नल, ब्रोकरको गहिरो विश्लेषण, अपरेटरका स्टकको चाल, कम्पनीको फन्डामेन्टल र टेक्निकल चार्टको जादु सबै एकै ठाउँमा। अब हिटम्यापको रङ्गीन दुनियाँमा बजारको ताप नाप्न र समाचारका लागि आजै लगइन गर्नुहोस् nepsetrading.com, लगानीको सारथी।
विश्रामपछि स्वागत छ। अब बाँकी न्युज। वाणिज्य बैंकहरूले नयाँ साल 2082 को वैशाख महिनाका लागि ब्याजदर सार्वजनिक गरेका छन्। ब्याजदर स्थिर अधिकांश बैंकहरूले राखेको देखिएको छ। 20वटा वाणिज्य बैंकमध्ये 16वटाले ब्याजदर स्थिर राख्दा 3वटाले घटाएका छन् भने एउटा बैंकले बढाएको छ। हिमालयन र नेपाल एसबीआई बैंकले 5.5%, कृषि विकास बैंकले 5.51%, सिटिजन बैंक इन्टरनेसनलले 5.65%, नबिल र लक्ष्मी सनराइज बैंकले 5.75% अधिकतम ब्याजदर कायम गरेका छन्। त्यस्तै राष्ट्रिय वाणिज्य बैंक, ग्लोबल आइएमई, सिद्धार्थ र माछापुच्छ्रे बैंकले 6%, प्रभु बैंकले 6.1%, स्ट्यान्डर्ड चार्टर्ड र प्राइम कमर्सियल बैंकले 6.25% ब्याजदर तोकेका छन्। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले 6.5%, एनआइसी एसिया र एनएमबी बैंकले 6.6% ब्याजदरलाई निरन्तरता दिएका छन्। एभरेस्ट बैंकले भने ब्याजदर बढाएर 6.61% पुर्याएको छ। यता सानिमा बैंकले 5.95%, कुमारी बैंकले 5.92% र नेपाल बैंकले 5.15%मा ब्याजदर घटाएका छन्। संस्थागत निक्षेपतर्फ 11वटा बैंकले चैतकै ब्याजदर कायम राखेका छन्। एउटा बैंकले ब्याजदर बढाउँदा 8वटा बैंकले भने घटाएका छन्। नेपाल सरकारले गभर्नर नियुक्तिको मापदण्ड संशोधन गरेको भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ताद्वय प्रतिभा उप्रेती र विशाल थापाले आइतबार दायर गरेको रिटमा मंगलबार सुनवाई हुने गरी पेशी तोकिएको छ। रिटमा सरकारले फागुन 27 गते अर्थ मन्त्रालय अन्तर्गत सार्वजनिक निकायका पदाधिकारीको नियुक्ति मापदण्ड 2073 को दफा 3 ग हटाएर 65 वर्षे उमेर हदको प्रावधान हटाएको निर्णय बदर गर्न माग गरिएको छ। उक्त दफामा कार्यकारी प्रमुखका लागि 30 देखि 65 वर्ष र अन्य पदाधिकारीका लागि 35 देखि 65 वर्ष उमेर हद तोकिएको थियो। रिटमा यो संशोधन गभर्नरको दौडमा रहेका केही पूर्व प्रशासकलाई लक्षित गरी गरिएको दावी गरिएको छ। निवेदनमा संवैधानिक अङ्गका पदाधिकारीदेखि सर्वोच्च अदालतका न्यायाधीशसम्मका लागि न्यूनतम र अधिकतम उमेरको हद तोकिएको सन्दर्भ उल्लेख गर्दै गभर्नर पदमा पनि यस्तो प्रावधान लागू गर्नुपर्ने जिकिर गरिएको छ। रिटमा कुनै व्यक्तिको नियुक्तिलाई सहज बनाउन मापदण्ड हटाइएको भन्दै उक्त संशोधन संवैधानिक व्यवस्था विपरीत रहेको दावी गरिएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल चैत्र 25 गते सकिएसँगै उक्त पद रिक्त छ। कानुन अनुसार रिक्त हुनु एक महिना अगावै नयाँ नियुक्तिको व्यवस्था गर्नुपर्ने भए पनि सरकारले हालसम्म नयाँ गभर्नर नियुक्त गर्न सकेको छैन। सर्वोच्चको निर्णयले गभर्नर नियुक्ति प्रक्रियामा महत्त्वपूर्ण प्रभाव पार्ने अपेक्षा गरिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक।
2081 को अन्तिम कारोबारको दिन नेप्सेमा सामान्य गिरावट, मिडल ब्यान्डलाई छैटौं पटक टेस्ट, नयाँ सालमा नयाँ उत्साह, नयाँ गभर्नर, नयाँ रिपोर्टसहित बजार थप सकारात्मक हुने अपेक्षा। वर्ष 2081 नेपालको अर्थतन्त्रका लागि मिश्रित, संरचनागत कमजोरी र बाह्य अनिश्चितताले दिगो विकासको मार्ग जटिल, विप्रेषण, पर्यटन र कृषिमा आशा। वैशाखमा अधिकांश बैंकको मुद्दती निक्षेप ब्याजदर स्थिर, 16वटाले ब्याजदर स्थिर राख्दा 3वटाले घटाए। संस्थागत निक्षेपतर्फ 11वटा बैंकको चैतकै ब्याजदर कायम। र सरकारले गभर्नर नियुक्तिका लागि गरेको मापदण्ड संशोधन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर, केही पूर्व प्रशासकलाई लक्षित गरी संशोधन गरिएको आरोप।
हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।
शेयर बजारको साँचो अब तपाईको हातमा। अब नेप्से ट्रेडिङको एआई ट्राफिक लाइट र एआई सिग्नलले बजारको हरेक रहस्य खोल्नेछ। छिटो कमाईको लागि प्रो सिग्नल, सुझबुझ लगानीका लागि मल्टिमोड सिग्नल, ब्रोकरको गहिरो विश्लेषण, अपरेटरका स्टकको चाल, कम्पनीको फन्डामेन्टल र टेक्निकल चार्टको जादु सबै एकै ठाउँमा। अब हिटम्यापको रङ्गीन दुनियाँमा बजारको ताप नाप्न र समाचारका लागि आजै लगइन गर्नुहोस् nepsetrading.com, लगानीको सारथी।